नमस्कार। ऋक् टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई आज गीता जयन्तीको उपलक्ष्यमा हामी जरोकिलो महाअभियानका संस्थापक उपाध्यक्ष गुरु गोविन्द शरण उपाध्यायज्यूलाई यहाँ स्टुडियोमा निम्त्याएका छौँ। उहाँहरूलाई म केही प्रश्न सोध्न जाँदैछु। गुरु, गीता जयन्ती किन मनाइन्छ?
धन्यवाद। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आज गीता जयन्तीको सन्दर्भ पारेर ऋक् टिभी र जरोकिलो महाअभियानसँग सन्दर्भसँगै रहेर हामी गीता जयन्तीको बारेमा परिचर्चा गर्दैछौँ र राजीव भाइलाई धेरै धन्यवाद। यो गीता जयन्तीको अवसरमा ऋक् टिभीका दर्शकवृन्दहरूलाई आफ्नो कुराहरू पुर्याउन पाएकोमा। र जहाँसम्म गीता जयन्ती किन मनाइन्छ भन्ने प्रश्न हो भाइ, म दर्शकहरूलाई भन्न चाहन्छु कि आजभन्दा करिब करिब 5000 वर्ष पहिला भगवान श्रीकृष्णको प्राकट्य भयो र महाभारतको युद्ध रचिनै आँट्दाखेरिमा जब युद्धभूमिमा पुगे अर्जुन, पुगिसकेपछि अर्जुनलाई मनमा के इच्छा भयो भने म त लड्न त आइहालेँ, को कोसित लड्नु पर्ने रहेछ भनेर उहाँलाई हेर्न मन पर्यो। अनि उहाँले भन्नुभयो, यद्दुकामान म जुन दुर्बुद्धि जुन धृतराष्ट्रका पुत्रहरू छन् तिनीहरू लडाइँ लड्न त आए, म को कोसँग लड्ने हो म हेर्न चाहन्छु, कृष्ण मलाई चाहिँ युद्धभूमिको मैदानको बिचमा रथ लगिदिनु पर्यो भनेर अनुरोध गरे होइन। अनुरोध गरिसकेपछि जब रथ बिचमा लगे त्यति बेला देखेपछि त्यो रथ लगिसकेपछि यसो हेरिसकेपछि त अर्जुनलाई बडो विषाद भयो। विषाद भनेको मानसिक खिन्नता उत्पन्न भयो। उसलाई एकदमै गाह्रो भयो। उसले जताततै आफ्ना गुरु, गुरु भाइ होइन, नाता पाता, दाजु भाइ सबै देखिसकेपछि उसले चाहिँ कृष्ण म लडाइँ लड्न सक्दिनँ, किनभने जुनको लागि मैले यो लडाइँ लड्न आएको हो, जसको सुखको लागि, जसको सन्दर्भ पारेर म यहाँ लडाइँ लड्न आएको हो, तिनी त सबै युद्धमा मर्नेछन्, फेरि मैले किन लडाइँ गर्नु पर्यो। दोस्रो कुरा, लडाइँ गरियो, लडाइँ आफैमा ठिक कुरा होइन, किनभनेदेखि लडाइँ गरियो भनेदेखि मान्छेहरू मर्नेछन्, मान्छेहरू पुरुषहरू मर्नेछन्, पुरुषहरू मऱ्यो भनेदेखि स्त्रीहरू विधवा हुनेछन्, अनि त्यसले चाहिँ एउटा एक प्रकारको अधर्म फैलिनेछ। कृष्ण मेरो चाहिँ अब लड्न इच्छा छैन भनिसकेपछि उनले भनेर अर्जुनले जब आफ्नो टोकरी जुन थियो बाणको त्यो पछाडि राखिएर रथको पछाडि गएर बसे। बसिसकेपछि किनभने लडाइँ गर्न आएको युद्ध वीर जब युद्धभूमिमा आफन्तहरूलाई देखेर डराउँछ र कायर भएर पछाडि बस्छ, धर्मको उपदेश दिन थाल्छ भनेदेखि त अचम्मै भयो नि। त्यो ती भगवान कृष्णको रथमा बसेर भनेपछि कृष्णले चाहिँ अर्जुनको त्यस्तो विषम जुन सोचाइ थियो, सोच आएको थियो, जुन धर्मको विरुद्ध थियो, एउटा योद्धाले त युद्ध पो लड्नुपर्छ त, त्यो पनि लडाइँ एउटा विद्यार्थी भइसकेपछि तपाईँ एमए गर्नुहुन्छ संस्कृतमा, अनि क्लासमा बसेर म संस्कृत पढ्दिनँ म त छोडिदिन्छु भन्न मिल्दैन नि त, पुरा गर्नुपर्छ। भनेपछि त्यस्तै नै जब योद्धाले अर्जुनले चाहिँ आफ्नो धर्म छोडे त्यति बेला श्रीकृष्णले अर्जुनलाई सही मार्ग के हो, एउटा मनुष्यले जुन कर्तव्य पालन गर्छ, जुन जस्तो ऊ भनेको छ, जो उसको पेसा हो, त्यो पेसा गर्नु पर्दाखेरिमा गर्दिनँ भनेर हिँडेपछि जुन परिस्थिति उत्पन्न हुन्छ र उल्टो उपदेश कृष्णलाई यस पहिलो अध्याय सुन्दाखेरि त यस्तो लाग्छ कि धर्मका ज्ञाता कृष्ण होइन अर्जुन हो, पहिला त्यस्तो लाग्छ। र त्यो युद्धभूमिमा भगवान श्रीकृष्णले जुन उपदेश गर्नुभयो अर्जुनलाई, त्यही नै श्रीमद्भगवत गीता हो र यो 700 श्लोकमा छ। र त्यही दिनलाई आज मोक्षदा एकादशी हो। 5000 वर्ष पहिला महाभारतको लडाइँको आरम्भका दिन पनि मोक्षदा एकादशी नै रहेछ भन्ने बुझियो होइन। त्यो एकादशीको सन्दर्भ आजकै दिन पारेर त्यहाँ उपदेश भएको हुनाले श्रीमद्भगवत गीताको सम्झनामा, त्यो उपदेशको सम्झनामा हामीसँग श्रीमद्भगवत गीता पनि छ। यो मसँग 500-600 वर्ष पुरानो श्रीमद्भागवत गीताको पाण्डुलिपि पनि छ। यसैको यो सार्वजनिक ग्रन्थ भएको नाताले त्यसैको सम्झनामा, त्यो महाउपदेशको सम्झनामा गीता जयन्ती विश्वभरि मनाइने गरिन्छ।
गुरु, श्रीकृष्णले अर्जुनलाई जुन महाभारतमा गीता उपदेश दिनुभयो त्यो चाहिँ ज्ञान हाम्रो दैनिक जीवनमा कतिको व्यवहारिक रहेको छ?
एकदम महत्त्वपूर्ण कुरा हो। श्रीमद्भागवत गीता यस्तो ग्रन्थ हो जसले चाहिँ जीवनका सबै पाटाहरूलाई सम्बोधन गर्छ। एउटा सामान्य साइकोलोजी पनि हो, मनोविज्ञान पनि हो, दर्शन पनि हो, म्यानेजमेन्ट पनि हो, मैले आजको जस्तो क्रूर विज्ञान हो त भन्दिनँ हैन, तर यो विज्ञान पनि हो। दैनिक जीवनमा यो किन महत्त्व राख्छ भने यसले दैनन्दिन जीवनमा चाहिँ कि त मान्छे उसको पेसा अनुसार उसको पेसा हुन्छ। जस्तै अहिले चातुर्वर्ण्य मया सृष्टम गुणकर्म विभागश, कृष्णले भन्नुभयो मैले चतुर्वर्णहरूको सिर्जना गरेको छु, गुण र कर्मको आधारमा गरेको छु। गुण के हो? मेरो एउटा गुण हुन्छ। कर्म के हो? गुण कर्म, मैले जे काम गर्छु त्यो मेरो कर्म हो, म जस्तो देखिन्छु त्यो चाहिँ गुण हो। यदि हिंसक छु भने हिंसक हुनु मेरो गुण हो, हिंसा गर्नु कर्म हो। त्यही भएर यसले के भन्छ, श्रीमद्भगवद् गीता व्यवहारिक जीवनमा किन उपयोगी छ भने यसले के भन्छ भने तिमीले वर्ण र वर्ण अर्थात् तिम्रो गुण जुन पेसा हो त्यसको आधारमा र गुण जुन तिम्रो मूल प्रवृत्ति हो, जुन तिम्रो पर्सनालिटी थियो त्यसलाई कम्बाइन गरेर कर्म गर, बल्ल त्यसको चाहिँ आउटपुट राम्रो हुन्छ। उदाहरणको लागि ब्राह्मण भनेर भन्छौँ, ब्राह्मण एउटा जात, आजभोलि एउटा जातको रूपमा लिइन्छ। भगवान् श्रीकृष्णले के भन्नुभयो भने ब्राह्मणका छवटा कर्म छन्, यज्ञ गर्नु, यज्ञ गराउनु, दान दिनु, दान लिनु र वेद पढ्नु, वेद पढाउनु, यिनी छवटा कर्म भन्। अब यो भन्नको अर्थ के हो भने यदि कुनैमा यिनी गुणहरू पढाउने गुण छन्, उपदेश दिने गुण छन् भने त्यो के भयो? स्वभावजम, स्वभावैले ऊ ब्राह्मण वृत्तिको भयो है। उसको वर्ण के भयो? ऊ ब्राह्मण वर्ण भयो। तपाईँ कुन जातमा जन्मनु भयो त्यसबाट अर्थ राखेन क्या त्यसले, किनभने तपाईँमा त्यो इन्स्टिङ्क्ट छ, त्यो मूल गुण छ, तपाईँको स्वभाव छ। त्यो स्वभाव अनुसार तपाईँले जेसुकै गर्नुहोस्, तपाईँ यदि वेद पढ्ने अर्थात् वेद ज्ञानको इच्छा गर्नुहुन्छ र ज्ञान दिने इच्छा गर्नुहुन्छ भने तपाईँ के हुनुभयो? ब्राह्मण हुनुभयो। यज्ञ गर्ने इच्छा छ, यज्ञ गराउनुहुन्छ भनेदेखि तपाईँ के हुनुभयो? ब्राह्मण हुनु। वेद अनि त्यसपछि दान दिने र दान लिने तपाईँमा मूल प्रवृत्ति छ भने के भयो? ब्राह्मण छ। भनेपछि यसले एक प्रकारको आजभोलि यो तपाईँहरूलाई थाहा छ, इन्टेलिजेन्स टेस्ट गरिन्छ क्या, आइक्यू नापिन्छ, इन्टेलिजेन्स टेस्ट गरिन्छ, केरियर काउन्सिलिङ हुन्छन् क्या। केरियर काउन्सिलिङको दृष्टिकोणले हेर्ने भनेदेखि त कति स्पष्ट छ यसले। यसले के भन्छ भने तिम्रो मूल गुण के हो? यदि तिमी पढाइ लेखाइमा रुचि छ सुरुदेखि नै भने तिमी पढाइ लेखाइमा जाऊ। यदि तिम्रो चाहिँ लडाइँ गर्नमा, मारपिटमा तिम्रो लडाइँ छ भने योद्धा बन। यदि तिमी व्यापार व्यवसाय गर्ने तिमी सुरुदेखि नै तिम्रो मूल गुण त्यो छ भनेदेखि त्यसमा जाऊ। यदि तिमी कसैको सर्भिस गर्न चाहन्छौ, तिमी जागिर खान चाहन्छौ भने तिमी त्यही काम गर। जागिर खाने मान्छेले चाहिँ बिजनेस गर्न सक्दैन हैन, बिजनेस गर्ने मान्छेले युनिभर्सिटीमा गएर पढाउन सक्दैन। पढाउन सक्छ त? कोही कोही मल्टिपल होला, तर मूल प्रवृत्तिले के भन्छ भने जुन मूल प्रवृत्ति छ त्यसै अनुसार नै तपाईँ चाहिँ आफ्नो प्रोग्रामिङ गर्नुभयो, समायोजन गर्नुभयो भने मात्रै तपाईँ चाहिँ त्यही भन्न सक्नुहुन्छ, तपाईँ गोल, तपाईँको मोटो हासिल हुन्छ। यस अर्थमा पनि श्रीमद्भगवद् गीताको दैनिक जीवनमा पाइला पाइलामा उपयोगिता देख्छु म।
अनि गुरु, हाम्रो यो श्रीमद्भागवत गीताको मूल सन्देश के रहेको छ?
श्रीमद्भगवद् गीताका मूलत तीन चारवटा सन्देशहरू छन्। त्यही पनि मूल सन्देश गीताको चाहिँ भक्ति, ज्ञान, भक्ति, ज्ञान र कर्म, यिनी चाहिँ मूल सन्देश हुन्। कोही मान्छे भक्ति प्रधान हुन्छ जो समर्पणमा अभिरुचि राख्छ, कोही मान्छे ज्ञान प्रधान हुन्छ जुन चाहिँ मोक्षमा अभिरुचि राख्छ, कोही व्यक्ति चाहिँ कर्म प्रधान हुन्छ। त्यो प्रधानता अनुसार नै व्यक्तिको लक्ष्य निर्धारण हुन्छ। र श्रीमद्भगवद् गीताले ज्ञान चाहनेको लागि ज्ञानयोगको कुरा गर्छ, कर्म प्रधान व्यक्तिहरूलाई कर्मयोगको कुरा गर्छ र भक्ति प्रधान जुन व्यक्तिहरू छन्, समाज छ, तिनीहरूलाई चाहिँ भक्तियोगको कुरा। भक्तिको अर्थ समर्पण हो, कर्मको अर्थ यज्ञ यज्ञादि हुन् र ज्ञानको अर्थ मोक्षको कामना हो। तर यदि लमसम सबैलाई हेर्नुभयो भने प्रत्येक व्यक्तिले चाहिँ मोक्ष नै प्राप्तिको इच्छा गर्छ। र संसार पनि गीताको एउटा विशिष्टता के हो भने यसले संसारलाई त्याग्न भन्दैन। संसारलाई त्याग्न भनेर तयार भएको अर्जुनलाई चाहिँ भगवान कृष्णले के भन्नुभयो, अर्जुन तिमी यदि जङ्गलमा गयौ भने पनि तिमीले सिकेको त बाण चलाउनु छ, गएर पशुपक्षी मार्छौ, त्यही भएर तिम्रो लागि श्रेयकर के हुन्छ भन्दाखेरि तिमी युद्ध गर। किनभने तिमी युद्ध एउटा यो हामी इलेक्ट्रिसियन प्यारामिलेट्रिसियन यिनीहरूलाई किन पैसा दिइन्छ भन्दा युद्ध गर्न। यिनीहरूले चाहिँ युद्धमा गएको बेला भाग्यो भने यिनीहरूलाई पैसा दियो काम लाग्यो, सरकारले यिनीहरूलाई कोर्ट मार्सल गर्छ। अर्जुनलाई कोर्ट मार्सल गर्नु परेन त, अर्जुनको जुन कर्म हो त्यो त कोर्ट मार्सल योग्य हो। यस अर्थमा गीता जुन हो, ज्ञान, कर्म, भक्ति त्यसको सङ्गम भएको हुनाले चाहिँ ज्ञानको सार्वजनिन हरेक व्यक्तिलाई चाहिँ उसको प्रवृत्ति अनुसार चाहिँ कर्म गर्न, भक्ति गर्न, ज्ञान सिक्न अभिप्रेरणा दिन्छ। यस अर्थमा गीताको उद्देश्य चाहिँ संसारमा पनि तापत्रय विनाशाय भन्छ नि, तीन तापहरू, भौतिक, दैविक र आध्यात्मिक, यिनी तिनै तापहरूलाई नष्ट गरेर यो लोकमा पनि सुख प्रदान गर्ने, परलोकमा मोक्ष प्राप्त गर्नु नै गीताको मुख्य लक्ष्य हो।
त्यस्तै गुरु, हामी नेपालीहरूले अब पढ्नुपर्ने त हाम्रो सनातन धर्ममा धेरै पुस्तकहरू रहेको छ, त्यसमध्ये पनि यो हाम्रो श्रीमद्भागवत गीतालाई हामी नेपालीहरूले किन पढ्ने ग्रन्थको रूपमा हामी लिन सक्छौँ त?
यो एकदम महत्त्वपूर्ण कुरा हो। यो प्रश्न चाहिँ साँच्चै नै तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सनातन वैदिक धर्म यति समृद्ध छ, यति समृद्ध छ कि अहिले पनि लाखौँ ग्रन्थहरू चाहिँ हाम्रो आर्काइभ सेन्टरमा चाहिँ कसैले खोलिदिए हुन्थ्यो, प्रकाशित गरिदिए हुन्थ्यो भनेर प्रकाशकको लागि, अनुसन्धाताको लागि प्रतीक्षारत छन्। श्रीमद्भागवत गीता जम्मा 700 श्लोकको छ र भाषा यति सरल छ कि एउटा सामान्य संस्कृतमा पढेको मान्छेले पनि बुझ्न सक्छ। र त्यही भएर यो किन पढ्नुपर्छ भन्ने सवाल के हो भनेदेखि हामीले वेद, पुराण, होइन, वेद चारवटा वेद छन्, अथर्ववेद, सामवेद, यजुर्वेद, ऋग्वेद, होइन, यिनीहरू सबै त पढेर हामीले सक्दैनौँ। उपनिषदहरू पनि 300 करिब छन्, तिनीहरू पनि हामी पढेर सक्दैनौँ। पुराणहरू 18 उपपुराणहरू, त्यसबाहेक पनि हजारौँ हजार ग्रन्थहरू छन्। गीताको विशिष्टता के हो भनेदेखि भगवान श्रीकृष्णले गीतो वेदोपनिषदो गावो, वेद उपनिषद रूपी गाईहरूबाट कृष्ण आफै बाछो बनेर यो सारको रूपमा दुहेको हुँदाखेरिमा तिनी सम्पूर्णको सार तत्त्व यसमा छ र सरल भाषामा, सबैले बुझ्न सक्ने भाषामा यिनी सार तत्त्वलाई भनिदिएको हुनाले यदि कसैले हिन्दू वैदिक सनातन धर्मको मूल मर्म जान्न चाहन्छ, आफ्नो कर्तव्य बुझ्न चाहन्छ भनेदेखि श्रीमद्भागवत गीता पढ्नुपर्छ। यस अर्थमा यो सरल छ, यो सरल छ, सबैले अलिकति परिश्रम गरेर पनि बुझ्न सक्छ। साथसाथै यो यति गहन छ कि जति यसमा हामीले मन्थन गर्छौँ, जति यसलाई हामी मनन गर्छौँ, त्यति नै वेद, पुराण, उपनिषदहरूको सार तत्त्व खुल्दै जान्छ र यो आरम्भ गर्न एकदम सहज भएको हुनाले श्रीमद्भागवत गीता चाहिँ एउटा अर्को राजीव, हामीले त भन्न पनि पर्छ अरूलाई। हामीहरू कहाँ चाहिँ श्रीमद्भागवतको किताब चाहिँ लगेर देउताको मठमा राखेर पूजा गर्ने चलन छ। श्रीमद्भागवत गीता पूजा गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, केही छैन। तर श्रीमद्भागवत गीता खासमा पूजा नै गर्नु भनेको त यसलाई पढ्नु हो। जबसम्म श्रीमद्भागवत गीता हामीले पढिँदैन, यसमा के लेखेको छ भन्ने हामीलाई थाहा हुँदैन। जब तपाईँले पढ्नुहुन्छ, यसमा के लेखेको भन्ने थाहा हुन्छ, त्यसमाथि पछि मात्रै जीवन परिवर्तन हुन्छ। तपाईँको जीवनको हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, जीवन जगतप्रतिको दृष्टिकोण परिवर्तित हुन्छ र विश्वलाई बुझ्ने दृष्टिकोण परिवर्तित हुन्छ। तर तपाईँले यसलाई पूजा मात्रै गर्नुभयो भनेदेखि सम्भवतः भक्तिको दृष्टिले चाहिँ उचितै होला, होइन, तर त्यसले चाहिँ खास जीवनमा परिवर्तन चाहिँ ल्याउँदैन।
गुरु, त्यस्तै अब भगवान् श्री कृष्णले एक ठाउँमा अर्जुनलाई स्वधर्मे निधनम श्रेय परधर्म भयावह भनिएको छ, यसो किन भन्नुभएको होला उहाँ?
एकदम बडो गहन प्रश्न छ। स्वधर्मे निधनम श्रेय, पहिलो कुरा त धर्म के हो हामी त्यो बुझ्नुपर्छ। र यदि धर्मको कुरा सुन्न चाहनुहुन्छ भने मेरा पछाडि भिडियोहरू छन्, त्यहाँ हेर्नुहोला। धर्म अर्थात् मनुस्मृतिमा महात्मा मनुले, राजा मनुले धृति क्षमा दमोस्तेयम शौचनिन्द्रिय निग्रह धीर विद्या सत्यमा क्रोधम दशकम धर्म लक्षणम, यिनी धर्मका 10वटा लक्ष्य बताउनु भएको थियो र मैले पछिल्लो सन्दर्भमा यस विषयमा म यही भिडियोमा परिचर्चा गरेको छु। र वास्तवमा हाम्रो मूलभूत जुन पहिचान हो त्यही नै धर्म हो, त्यही नै धर्म हो। स्वधर्मे भनेको के त भन्दाखेरिमा तिनी मूलभूत जुन पहिचान हुन् 10वटा धर्मका, यदि त्यस, किनभने वैदिक हिन्दू सनातन धर्म त त्यसलाई विश्वास गर्छ नि त। हाम्रो धर्म चाहिँ श्रीमद्भागवत गीतामा पनि आधारित छ, तर त्यसमा मात्रै आधारित छैन। वेद, उपनिषद, पुराण यिनी सबै हाम्रा धर्मग्रन्थ हुन्। यसले मुख्य रूपले हामीलाई सिकाउने के हो त भन्दाखेरिमा मनुले भनेअनुसार यिनी दश धृति, क्षमा, दम, अस्तेय यिनी त सिकाउने हो नि त। जसले यिनीहरूको पालन गर्छ त्यो धार्मिक हुन्छ। र अहिले जुन धर्म शब्दको अर्थ गरिन्छ त्यो चाहिँ अलिकति फरक छ। हामीले रिलिजनलाई धर्म मान्ने गर्छौँ। बाइबल, कुरान यिनीहरूलाई हामीले धर्म र यिनीहरूका फलोवर इस्लाम र क्रिस्चियनहरूलाई हामीले धार्मिक मान्ने ठाउँछौँ। टोटली गलत हो। पहिला त्यसबाट हामी बाहिर निस्कनुपर्छ। ल मानिलिउँ हामीले क्रिस्चियन इस्लामहरूलाई नै धर्मकै रूपमा व्याख्या गऱ्यौँ अरे, तर के उनीहरू धार्मिक हुन् त? निश्चय नै उनीहरू चाहिँ पान्थिक हुन्, साम्प्रदायिक हुन्, तर धार्मिक चाहिँ भन्न सक्दिनँ म। किनभने श्रीमद् भगवद् गीतालाई पढ्ने मान्छेहरूले जसले पढेकै छैनन्, पूजा मात्रै गरेका छन्, उनीहरूलाई त त्यो कुरा थाहा हुँदैन। तर श्रीमद् भगवद् गीता जसले अध्ययन गरेका छन् उनीहरूलाई निश्चय रूपले के थाहा हुन्छ भनेदेखि श्रीमद् भगवद् गीता कसै सम्प्रदायको ग्रन्थ होइन। यो ग्रन्थ सबै विश्व मानवको धृति धारणा गर्ने के मुसलमान क्रिस्चियनलाई चाहिँदैन? क्षमा के क्रिस्चियन र मुसलमान अथवा अन्य जातिहरूलाई चाहिँदैन? चाहिन्छ। भनेपछि मूलभूत रूपले चाहिँ यस अर्थमा पनि श्रीमद् भगवद् गीता चाहिँ अनि स्वधर्मो निधनम श्रेय भनेर अहिले यदि मैले वर्तमान मलाई सोध्नुभयो कि यो किन यसो भनियो भनेर सोध्नुभयो भने मैले अलिक फरक तरिकाले हेर्छु। हेर्नुहोस्, नेपालमा अहिले गाउँ गाउँबाट, गाउँ गाउँ, टोल टोल बाइबल बोकेर, पैसा बोकेर, झोलाभरि पैसा बोकेर धर्म परिवर्तन गर्नको लागि जनतामा चाहिँ विश्वभरिको क्रिस्चियनहरूको पैसा खनिएको छ। मुस्लिमहरूको बारेमा त हामी बोल्दै बोल्दैनौँ। तराईका भेगमा हेर्नुहोस्, अहिले पहाडका भेगमा हेर्नुहोस्, मदरसाहरू बगरल्ती च्याउ जस्तै कुदिरहेका छन्। भनेपछि यो धर्म परिवर्तनलाई यदि निस्तेज गर्नु छ भने श्रीमद् भगवद् गीतामा हामी प्रवेश गर्नै पर्छ। किन यदि भगवद् गीताको ठाउँमा, वेदको ठाउँमा, उपनिषदको ठाउँमा, पुराणहरूको ठाउँमा, चरक ग्रन्थहरूको ठाउँमा, आयुर्वेद ग्रन्थहरूको ठाउँमा, ज्योतिष ग्रन्थहरूको ठाउँमा केवल बाइबल र कुरानले मात्रै लियो भनेदेखि हाम्रो धर्म त रसातलमा जान्छ, हाम्रो संस्कृतिमा त रसातलमा जान्छ। यस अर्थमा स्वधर्मे निधनम श्रेय भनेको चाहिँ हामी धृति क्षमा दमोस्तेयलाई मान्नेवाला हौँ, हामी एउटा किताबलाई मान्नेवाला होइनौँ। हामीले बाइबलको किताब हेरेर यही मात्रै सबै थोक हो, हिन्दू धर्म शैतान हो, बुद्ध धर्म शैतान हो, इस्लाम शैतान हो भन्दैनौँ हामी। त्यस्तै हामीले कुरान बोकेर क्रिस्चियनहरू शैतान हुन्, हिन्दूहरू शैतान हुन्, बौद्धहरू शैतान हुन्, जैनहरू शैतान हुन् भनेर भन्दैन। गीताले त्यसरी कहीँ पनि सिकाउँदैन। तर कुरान पढ्नुहोस्, बाइबल पढ्नुहोस्, त्यो कुरा स्पष्ट सिकाएको छ। कुरानले भन्छ म इस्लामहरूको ग्रन्थ हुँ, मलाई चाहिँ साउदी अरेबियन मान्छेले मात्रै मान्नुपर्छ, जसले इस्लाम कबुल गर्छ त्यही मात्रै मान्नुन्, अन्यथा अरू काफिरहरू हुन्, तिनी काफिरहरूलाई बाँच्ने कुनै हक छैन भन्छ। बाइबलमा महिलाहरू भनेका के हो? बाइबलमा महिलाहरूले कहिले पनि उपदेशक हुनु हुँदैन। यिनीहरू महिलाहरूलाई त हमेसा महिलाहरूको काम पुरुषहरूलाई सघाउने हो भनेर स्पष्ट लेखिएको छ। अरू धर्महरूलाई चाहिँ धर्म नै मान्दैन भनेदेखि श्रीमद् भगवद् गीताले कहीँ म इस्लामको ग्रन्थ हुँ, म हिन्दूको ग्रन्थ हुँ, म बौद्धको ग्रन्थ हुँ भनेर लेखेको छ त? लेखेको छैन। भनेपछि यो ग्रन्थ सार्वजनिक सबैको ग्रन्थ हो। क्रिस्चियनले पनि पढ्नुहुन्छ, हिन्दूले पनि पढ्नुहुन्छ, बौद्धले पनि पढ्नुहुन्छ। तर हिन्दूहरूले जुन नेपाल जस्तो पुण्य भूमिमा, देवभूमिमा जन्म पाउने हामीले अवसर पायौँ, यहाँ त देवताहरू पनि आफ्नो जन्म लिन तर्सिन्छन्, त्यस्तो ठाउँमा हामीले जन्म पायौँ, ऋषि मुनिका हामी सन्तान हौँ र यो भगवद् गीता, यो श्रीमद् भगवद् गीता पुराणहरू हामीले अधिकारमा पाएका छौँ। यस्ता अमृतका सन्तानहरूले आफ्नो इतिहासको सुरक्षा नगरे कसले गर्छ? र त्यस्तो इतिहासलाई मेटाउनको लागि अमेरिका, बेलायत, अस्ट्रेलिया, युरोपियन कन्ट्रीहरूबाट नेपाली दलाल, नेपाली क्रिस्चियन मुस्लिमहरूका दलालको साथ लिएर गाउँ गाउँ पुगेर चाहिँ बाइबल बोकेर, बाइबल बाहेक अर्को धर्म ग्रन्थ चाहिँ छैन, कुरान बाहेक अर्को ग्रन्थ नै छैन। जो बुद्धिस्टलाई, बुद्ध भगवानलाई मान्छ, जो कृष्ण भगवानलाई मान्छ, जो दुर्गालाई मान्छ, जसले चाहिँ गौ ब्राह्मणको सम्मान गर्छ, तिनीहरू चाहिँ नरक जान्छन्, अनन्त नरकमा पर्छन् भनेर धम्की दिँदै धर्म परिवर्तन गरिँदैछ, बल पैसाको प्रयोग गरिँदैछ, राजनीतिको प्रयोग गरिँदैछ भनेदेखि त्यस्तो कार्यलाई निस्तेज पार्नको लागि स्वधर्मै निधनम श्रेय, बरु स्वधर्ममा रहनुपर्छ। तिनीहरूलाई निस्तेज पार्नको लागि हामी श्रीमद् भगवद् गीताको अध्ययन गर्नुपर्छ। श्रीमद् भगवद् गीताले के भन्छ भने अर्जुनले आफ्नो धर्म त्यागेका थिए, अर्जुनले पुनः युद्ध गरे। आज हामी नेपालीहरूको लडाइँ भनेको धर्म परिवर्तन विरुद्ध छ। यदि धर्म परिवर्तन यसै तरिकाले नेपालमा भइरह्यो भनेदेखि न भोलि गीता रहन्छ, न गङ्गा रहन्छ, न गायत्री रहन्छ, न पशुपति रहन्छन्। यस अर्थमा त्यो धर्म चाहिँ भयावह हो र स्वधर्मै निधनम श्रेय, त्यो भयावह धर्मलाई त्यागेर हामीले गीताको बाटो अपनाउनुपर्छ। श्रीमद् भगवत गीताले स्वधर्ममा रहन प्रेरित गर्छ। स्वधर्ममा रहन प्रेरित गर्नु भनेको के हो? जरो किलो महाप्रतिष्ठा अभियानले हामी भन्छौँ नेपालको धर्म, नेपालको संस्कृति, नेपालका जात जाति यिनी हाम्रा एसेट हुन्। यिनीहरूको ऐतिहासिकता भनेको अमृतमय छ। हामी चाहिँ हाम्रो सनातन हो, हाम्रो इतिहास थाहा छैन। यो अमृत सभ्यतालाई रक्षा गर्नको लागि पनि श्रीमद् भगवत गीता अर्थात् प्रत्येक व्यक्ति कृष्ण र प्रत्येक व्यक्ति अर्जुन भएर निस्कनुपर्छ र तब मात्र तराईदेखि हिमालसम्मका जुन धर्म परिवर्तनको खेती भइरहेको छ लोभ लालचमा, तिनीहरूलाई निस्तेज पार्न सकिन्छ। यस अर्थमा सदनम निधनम श्रेय परधर्मो भयावह, एउटा किताबको आधारमा 10-20 हजार पैसाको आधारमा छोराछोरीलाई चाहिँ लगेर म राम्रो स्कुलमा पढाइदिन्छु भन्ने आधारमा प्रलोभन दिएर जस्तो प्रकारले धर्म परिवर्तन हुँदैछ, त्यसलाई निस्तेज पार्न श्रीमद् भगवत गीता अहिले झन् टड्कार्को भएको छ। त्यस कारणले सधर्म निधनम श्रेय भनेर भनिएको।
गुरु, त्यस्तै म आफैले होइन एसएलसी पछि श्रीमद्भागवत गीता पढ्ने सौभाग्य पाएको थिएँ। त्यतिखेर अब होइन साथीहरूले ए यो केटा अब सन्यासी भइन्छ, यसले बिहे गर्दैन, त्यो भनौँ न त्यस्तो किसिमको नकारात्मक विचारहरू ममाथि त्यो पोख्न थाल्यो, भन्न थाल्यो। यस्तो किसिमको मानसिकता अब कसरी
यो निश्चय नै म चाहिँ युनिभर्सिटीमा पढाउँछु, तपाईँले पनि संस्कृत पढ्दै हुनुहुन्छ।
हजुरले कसरी भेट्नुहुन्छ?
तपाईँलाई 10 क्लासमा पढ्दा भने हुनन् होइन, म सन्यासी बनेको छु त। म त विगत 25 वर्ष 50 वर्षदेखि लगभग श्रीमद् भगवत गीताको कुरा गर्दैछु। न मेरी श्रीमती सन्यासी भएकी छन्, न मेरो बुवा सन्यासी बने। हामी त कर्मनिष्ठ छौँ। त्यही भएर यो चाहिँ बिल्कुलै गलत हो। बरु सन्यासी नपढ्नेहरू, यस बरु श्रीमद् भगवत गीता नपढ्नेहरू सन्यासी हुन सक्छन्। श्रीमद् भगवत गीता पढ्नेहरू त कि त योगी बन्छन्, कि कर्मयोगी बन्छन्, कि भक्तयोगी बन्छन्, कि ज्ञानयोगी बन्छन्। त्यही भएर नितान्त गलत कुरा हो। श्रीमद् भगवत गीता पढ्नेहरूमा तपाईँले विशिष्ट विद्वानहरूलाई हेर्नु, जब रा फ्रान्से भन्ने फ्रेन्चेली विद्वानले पहिलोचोटि इमर्सनले गरेको श्रीमद् भगवत गीताको ट्रान्सलेसन पढे, त्यो दिन उनले जुन दिन ट्रान्सलेसन पढे इमर्सनले, त्यो दिन चाहिँ उनले यो गीता, त्यस्तो किताब उनले कहीँ पनि पढेका थिएनन्। उनले चाहिँ किताबलाई टाउकामा राखेर रातभरि नाचे। किन नाचे थाहा छ? उनले भने यस संसारमा कुनै ग्रन्थ यति महत्त्वपूर्ण पनि हुने रहेछ र एउटा जीवन दर्शनलाई यति सरल रूपमा प्रस्तुत गर्न सक्ने रहेछ भन्ने कुरा मैले सोचेकै थिइनँ भन्यो। आइन्स्टाइनलाई हेर्नु, पछि धेरै मान्छेहरूले श्रीमद् भगवत गीता अपनाए। के तिनी सबै सन्यासी बने त? कुनै पनि सन्यासी बन्दैनन्। यसले त कर्म, यदि हाम्रो मूल प्रवृत्ति कर्म छ भने यसले अधिकतम र निष्काम कर्मको प्रेरणा दिन्छ। यदि हामी ज्ञानयोगी छौँ भनेदेखि अधिकतम ज्ञान प्राप्त गर्ने प्रेरणा दिन्छ। यदि हामी चाहिँ भक्त छौँ भने अधिकतम भगवत भक्तिमा रमाएर अरूलाई पनि भक्तिपूर्ण जीवन बिताउन प्रेरित गर्छ। र मूलत त्यही पनि यसको मूल प्रेरणा भनेको त के हो भन्दाखेरिमा निष्काम कर्म हो। आजभोलि त म्यानेजमेन्टमा निष्काम, भगवान कृष्णले जुन भन्नुभयो निष्काम कर्मको कुरा गर्नुभयो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन जुन भन्नुभयो, आज म्यानेजमेन्टका विद्यार्थीहरूको लागि, ठुला ठुला म्यानेजमेन्टका ट्रेनिङ दिनेहरूको लागि मूल मन्त्र भएर आएको छ। भनेपछि श्रीमद् भगवत गीता पढेर चाहिँ को सन्यासी भयो? कोही पनि सन्यासी हुँदैन। तर अर्को पक्ष पनि छ। श्रीमद् भगवत गीता पढ्ने मान्छे सन्यासी के अर्थमा हुन्छ भनेदेखि ऊ कर्म त गर्छ तर फलको आशा चाहिँ राख्दैन। आजभोलि के भइरहेको छ, अलिकति काम गर्न पाएको छैन, तुरुन्त रिटर्न चाहियो। तुरुन्त यदि सेयर लगाएको छ भने सेयर चाहिँ अलिकति घट्यो भने तुरुन्त आँखा नाक मुख सुक्न थाल्छन् मान्छेका। भगवत गीताले भन्छ तिमीले सही तरिकाले निर्णय गर, सही तरिकाले प्लानिङ गर, सही तरिकाले काम गर, फल दिएन भने पनि किनभने तिमीले असल नियतपूर्वक काम गरेका छौ, असल प्लानिङपूर्वक काम गरेका छौ, विफल भयो भने तिम्रो विफलता हुन्न, चिन्तित हुन पर्दैन। किनभने हजारचोटि विफल भए पनि एकचोटि सफल हुँदा साथ जीवन चाहिँ दर्शन बदलिन्छ। श्रीमद् भगवत गीताले सन्यास भनेको चाहिँ कर्म गर तर कर्म फलको इच्छाप्रति एकदम मरी नमेट, कर्म गरेका छौ भने कर्म अवश्य पाइन्छ भनेर श्रीमद् भगवद् गीताले सिकाउँछ। सन्यास पनि एउटा पाटो चाहिँ हो।
गुरु, अहिलेको अब नेपालको भनौँ न स्थिति, त्यो युवाहरू धेरै बेरोजगार छन् होइन। अब हाम्रो श्रीमद् भगवत गीतामा जुन निष्काम कर्मको जुन उपदेश दिएको छ, त्यो निष्काम कर्मलाई अहिलेको हामीहरू युवाहरूलाई कसरी त्यो बुझाउन सकिन्छ कि ताकि उनीहरू नेपालमै बसेर केही गर्न सके, त्यो किसिमको कसरी हामी कसरी बुझ्न सकिन्छ?
एकदम ठुलो कुरा हो यो, किनभने बेरोजगारी एकातिर छ, बेरोजगार भइसकेपछि पैसा हुँदैन। त्यही पनि श्रीमद् भगवद् गीता पढ्नुपर्छ, किनभने यो हाम्रो जरो किलो हो, हाम्रो एसेट हो। र श्रीमद् भगवद् गीता पाठ गरेर 24 घन्टा यसैमा बसेर सन्यासी बनेर ध्यान गरेर मलाई मात्रै समाउ भनेर श्रीमद् भगवद् गीताले भन्दैन। यसको उद्देश्य के हो भनेदेखि कर्म दोष चौथो अध्याय जुन हो कर्ममा समर्पित छ। यसले के भन्छ भने तिमी मूलत जबसम्म कर्म गर्दैनौ कर्मको गति तिमीलाई थाहा हुँदैन, पहिला कर्म गर्न सिक। उदाहरणको लागि हामीले ठुलो ठुलो सपना नदेखौँ। श्रीमद् भगवद् गीता भन्छ तिमीले सानोबाट आरम्भ गर, आरम्भ त गर न। तर हाम्रो समस्या के भयो भने श्रीमद् भगवद् गीताले भन्छ सानो कुराबाट आरम्भ गर, आरम्भ गरिसकेपछि फल र विफलता थाहा हुन्छ। तर अहिलेको यो एनजिओ आइएनजिओ नेपाल सरकारको नीतिले हाम्रा युवाहरूलाई चाहिँ त्यसै वर्षेर आउला र खाउला भनेर बनाइदिएछ। अहिलेको शिक्षा नीति त्यही एनजिओ आइएनजिओ कार्यक्रममा जानुहोस् त, तपाईँलाई आधी घन्टा बोलायो भने पनि 200 रुपियाँ पकडाइदिन्छ। जब आधी घन्टाको 200 रुपियाँ पाइन्छ भने मान्छेले परिश्रम किन गर्छ? हाम्रा युनिभर्सिटीले नेपालीहरूको लागि त केही युवा शक्ति उत्पादन गरिरहेका छैनन्, साउदी अरबको मरुभूमिमा जान उत्पादन गरिरहेका छन्। भनेदेखि श्रीमद् भगवद् गीताको प्रेरणा के हो भनेदेखि तिमीले सक्ने जो सबैभन्दा राम्रो तरिकाले गर्न सक्छौ त्यो तिमीले काम। यदि किसानको छोरो छ भनेदेखि किसान कर्मलाई चाहिँ सर तिमीलाई राम्ररी आउँछ भने त्यो किसान कर्मलाई नै दिलो ज्यानले भित्री मनले जति सक्छौ त्यति इफोर्ट दिएर काम गर त कसरी सफल हुँदैन। काम गर्न पाएको छैन, असफल भयो भनेर चाहिँ हरेस मारेर त हुँदैन। भनेपछि यसले के भन्छ भने जुन क्षेत्रमा जुन व्यक्ति लागेको छ त्यसलाई कुनै पनि निराशाको भाव नलिइकन नथाकिकन निरन्तर गर, सफलता तिम्रो हातमा चुम्न आउँछ भनेर श्रीमद् भगवद् गीताको उपदेश हो। युवाहरू जुन विदेश जानुभएको छ, विदेश जानुभयो ठिक छ, केही छैन, तर जुन काम गर्नुहुन्छ फुल्ली इफोर्टसित, फुल्ली डेडिकेसनसित सिक्नुहोस्। त्यहाँ सिकेको सिपले यहाँ आउनुहोस्। यहाँ आइसकेपछि भने जुन सिप तपाईँले सिक्नुभएको छ त्यो सिपलाई चाहिँ फुल डेडिकेसनका साथ, फुल इफोर्ट्सका साथ नहार नमानिकन प्रयोग गर्नुहोस् त। समय त लाग्छ बाबा। यो औँला छ नि, भात चाहिँ तल घाँस समातेर यसरी लिएर आउन पनि 2-3 सेकेन्डको समय लाग्छ नि। तर तपाईँ लाख रुपियाँ कमाउन चाहनुहुन्छ भने कमसेकम अलिकति त तपाईँमा धैर्य त हामीमा हुनु पऱ्यो नि त। श्रीमद् भगवद् गीताले के भन्छ भने कर्म गर, कर्मलाई सानो ठुलो नभन। र म युवाहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले श्रीमद् भगवद् गीता पढेर चाहिँ झोली तुम्बा बोकेर सन्यासी भएर हिँड्ने होइन। तपाईँहरूले जुन सिप जान्नुभएको छ त्यो जानेको सिपप्रति चाहिँ न्याय गर्नुहोस्, आफूलाई डेडिकेट गर्नुहोस् र त्यसमा चुर्लुम्म डुब्नुहोस्। तपाईँले फल मात्रै होइन, फल पनि पाउनुहुन्छ, त्यसबाट मोक्ष पनि प्राप्त गर्नुहुन्छ। श्रीमद् भगवद् गीताले यो सिकाउँछ।
गुरु, के गीता चाहिँ हिन्दू ग्रन्थ हो?
अघि पनि मैले सन्दर्भ उठाइसकेको छु। श्रीमद् भगवद् गीता हिन्दू ग्रन्थ हो भनेर कसैले सम्झन्छ भने सम्भवतः त्यो एउटा सानो सेक्टेरियन सोच हो। हिन्दू वैदिक धन सनातन धर्मका ऋषिमुनिहरूबाट यो उपदेशित भएको हो, त्यसमा कुनै शङ्का छैन। त्यही पनि यो विश्व ग्रन्थ हो। के अर्थमा विश्व ग्रन्थ हो भनेदेखि बाइबलले म क्रिस्चियनको हुँ भन्छ, कुरानले म चाहिँ मुस्लिमहरूको धर्म ग्रन्थ हुँ भन्छ, तोरतले म ज्युजहरूको धर्म ग्रन्थ हुँ भन्छ। तर तपाईँ पनि संस्कृतका ज्ञाता हुनुहुन्छ। यो टिभी हेरेर बसिरहनुभएका दर्शक वृन्दहरूले यो किताब खोलेर हेर्नुहोला र यदि यस किताबमा कहीँ पनि म हिन्दूको ग्रन्थ हुँ, म सनातन धर्मको ग्रन्थ हुँ भनेर लेखिएको रहेछ भनेदेखि मलाई जानकारी दिनुहोला। हेर्नुहोस्, मुख्य कुरा के हो भने यो मानव मात्र ग्रन्थ हो। कर्म सबैलाई चाहिन्छ, कर्म गर, फलको इच्छा नगर, भक्ति गर, फलको इच्छा नगर, योग ध्यान गर, फलको इच्छा नगर। त्यो स्वतःमेव तिम्रो इफोर्ट, तिम्रो डेडिकेसन, तिम्रो एनेस्टीले चाहिँ फलित हुन्छ।
भनेर भनेको छ भने श्रीमद्भागवत गीता कसरी हिन्दू मात्र ग्रन्थ हुन्छ? म त सम्पूर्ण दर्शकहरूलाई र जुन सनातन धर्ममा विश्वास राख्नु हुँदैन उहाँहरूलाई पनि, क्रिस्चियन, मुस्लिम, ज्युजहरूलाई आह्वान गर्न चाहन्छु, कमसेकम तपाईँले घृणापूर्वक भए पनि श्रीमद्भागवत गीता पढ्नुहोस्। जब तपाईँले पढ्नुहुन्छ तब मात्रै, तब पनि तपाईँलाई चित्त बुझेन भने बल्ल घृणा आरम्भ गर्नुहोस्। तर श्रीमद्भागवत गीता नपढिकन हाम्रा श्रीमद्भागवत गीता पढ्न नपाएका जनसामान्य जुन अशिक्षित छन् तिनीहरूका बीचमा गएर बाइबल किताब बोकेर जुन केवल क्रिस्चियनको हो मात्रै भनिएको छ, कुरान बोकेर जो म इस्लामको मात्रै भनिएको छ, त्यस्तो किताबलाई चाहिँ धर्म ग्रन्थ हो भनेर भ्रमित गर्ने काम नगरौँ। र म जरोकिलो महाअभियानका तर्फबाट र यो श्रीमद्भागवत गीताको इसेन्सको रूपमा भन्दाखेरिमा कमसे पनि धर्म परिवर्तन रोक्न हामीले श्रीमद्भागवत गीताको ज्ञान हुनैपर्छ। श्रीमद्भागवत गीता हामीलाई ज्ञान भयो भने कमसेकम यो श्रीमद्भागवत गीतालाई बोकेर हामीले जनसाधारणसम्म हाम्रो धर्मको कति महत्त्व रहेछ त भनेर बुझाउन सक्छौँ।
गुरु, अब म अन्तिम प्रश्न सोधेँ, यो जरो किलो महाअभियानसँग श्रीमद्भागवत गीताको सम्बन्ध कस्तो रहेको छ?
हेर्नुहोस्, जरो किलो अभियान महाअभियानको जुन आरम्भ हो त्यो चाहिँ नेपालको धर्म, संस्कृति, भाषा र वैदिक संस्कृतिको संरक्षण, सम्वर्धन र अनुसन्धानको लागि भएको हो। र निश्चय नै श्रीमद्भागवत गीता अहिले चाहिँ गीता, गौ, गायत्री र गङ्गा यिनी चारवटा चिज नसम्झिकन कुनै पनि नेपालीले चाहिँ घाँस हाल्दैन थियो पहिला। अहिले त्यो सन्दर्भहरू लगभग मेटिने क्रममा छन्। भनेपछि अहिले पनि श्रीमद्भागवत गीता भलै 75% व्यक्तिहरूले पढ्नु भएको छैन, तर श्रीमद्भागवत गीताको नाम सुन्दा नै उहाँको मनमा चाहिँ एक प्रकारको श्रद्धा उत्पन्न हुन्छ, श्रद्धा उत्पन्न हुन्छ। र श्रीमद्भागवत गीता संस्कृत भाषामा लेखिएको छ। श्रीमद्भागवत गीताले स्वसंस्कृति, स्वधर्मको सुरक्षाको, संरक्षाको लागि जीवनलाई प्रेरित गर्छ, आत्मालाई प्रेरित गर्ने हुँदा पनि जरो किलो अभियानको जुन आरम्भ हो त्यो नेपालको धर्म, नेपालको संस्कृति, नेपालको भाषाहरू, नेपालका जुन एसेटहरू हुन् तिनीहरूको सुरक्षा, सम्वर्धन र त्यसमा अनुसन्धान गरेर वैश्विक तहमा पुर्याउने उद्देश्यको भएको हुनाले चाहिँ पहिलो कुरा त श्रीमद्भागवत गीताले चाहिँ धर्म परिवर्तनलाई निस्तेज पार्छ। दोस्रो कुरा चाहिँ यसले चाहिँ स्वधर्मलाई अझै बढाउने प्रेरणा दिएको हुँदाखेरिमा जरो किलो अभियानको जुन सन्दर्भ हो, जरो किलो अभियानको जुन उद्देश्य हो, त्यसको उद्देश्य र यसको उद्देश्यमा कुनै पनि भिन्नता छैन। र हामी स्वधर्म संस्कृतिको क्षेत्रमा काम गर्नेहरूले चाहिँ नेपालका जुन जातको होस्, जुन वर्णको होस्, तिनी सबैले श्रीमद्भागवत गीता चाहिँ अध्यापन गर्नुपर्छ। हामीले खास भने नि आर्य अनार्य भन्ने यो अनावश्यकको थ्योरी विदेशीहरूले बनाएका छन्, त्यसलाई विश्वास गर्नुभन्दा पनि हामीले के विश्वास गर्नुपर्छ भनेदेखि गौरवान्वित हुनुपर्छ भने कमसेकम देवदेश, पशुपति क्षेत्र, बुद्धको क्षेत्र, ऋषभदेवको क्षेत्र र किराँतेश्वरको क्षेत्र नेपालमा बसेर हामीले यिनी साहित्यहरूको यो ज्ञानको चाहिँ सम्वर्धन गऱ्यौँ भनेदेखि हामीले नेपाललाई विश्वगुरुको रूपमा स्थापित मात्र गर्न सक्दैनौँ, अपितु नेपाल विश्वको आँखामा पर्छ। र श्रीमद्भागवत गीताले त त्यही काम गर्छ जस्तो मलाई लाग्छ।
आज गीता जयन्तीको उपलक्ष्यमा जरो किलो महाअभियानका संस्थापक उपाध्यक्ष गुरु डाक्टर गोविन्द शरण उपाध्यायसँग विशेष वार्ता गर्यो। ऋक् टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद।
धन्यवाद भाइ। र यो ऋक् टिभी हेरिरहनुभएका, जरो किलो महाअभियानसँग जोडिनुभएका, नजोडिनुभएका, जसले आफ्नो धर्म संस्कृति खास गरी वैदिक, बौद्ध, जैन, किराँत संस्कृतिलाई माया गर्नुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ भनेदेखि कमसेकम गीताको अलिकति अध्ययन गरौँ र डलरको बलमा जुन धर्म परिवर्तनको खेती गाउँ गाउँ भइरहेको, गाउँ गाउँमा पुगेर धर्म परिवर्तन गरेर नेपाली संस्कृतिलाई नष्ट गर्ने काम भइरहेको छ, त्यसको बौद्धिक रूपमा प्रतिवाद गर्नको लागि श्रीमद्भागवत गीता अवश्य प्राप्त गरौँ। र यो पढेर यसलाई पुजेर होइन, चौकामा राखेर पुजेर होइन, पुज्नुस्, स्वागत छ, तर चौकामा राखेर पुज्नुभन्दा पनि यो श्रीमद्भागवत गीता चाहिँ पढ्न म आह्वान गर्दै यो टिभी हेरिरहनुभएका ऋक् टिभीका दर्शकहरूलाई हार्दिक नमन गर्छु र गीता जयन्तीको अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना दिन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।